कि हामीले एकदमै डेलिसियस आज बनाएका छौँ सोयाबिनको तरकारी। ओन्ली सोयाबिनको यो करी रहेको छ। यदि तपाईँ माछा मासु खानुहुन्न भने हामी माछा मासुको टेस्टका रूपमा सोयाबिनलाई लिने गर्छौँ, तर तपाईँले बनाउने नर्मल तरिकाबाट बनाउने सोयाबिन जुन हुन्छ त्यसले तपाईँलाई त्यो टेस्ट दिँदैन। तर यसरी बनाउनु भएको जुन सोयाबिन हुन्छ यसले तपाईँलाई एकदमै यमी टेस्ट दिनेछ, तपाईँलाई मासुको स्वाद बिर्साउनेछ। एकचोटि ट्राई गर्नुहोला, बनाउन अत्यन्तै सजिलो छ तर एकदमै धेरै मिठो हुन्छ, डेलिसियस हुन्छ। हेर्नुहोस् त, हामीले बनाएका छौँ यो सोयाबिनको सब्जी र यो हामी खानासँग सर्भ गर्दैछौँ। हजुरले रोटीसँग खानासँग यसलाई खान सक्नुहुन्छ। मैले एउटा खाएको छु, यो पिरो पिरो एक्स्ट्रा स्वादमा रहेको छ, धेरै नै टेस्टी रहेको छ। र आउनुहोस्, यो बनाउन म हजुरलाई सिकाउँदैछु। हेलो, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज एकदमै छिटो मिठो तरिकाले यहाँलाई अत्यन्तै स्वादिलो म मिक्स चाहिँ हजुरलाई यो सोयाबिनको सब्जी बनाउन सिकाउँदैछु। एकदमै स्वादिलो हुन्छ, अत्यन्तै मिठो हुन्छ। एउटा प्यान बसाएर हामी तेललाई गरम गर्दैछौँ। यसरी बनाउनु भयो भने सोयाबिनको तरकारीले तपाईँलाई मासुको टेस्ट बिर्साउनेछ। त्यसै पनि भेजिटेरियनहरूलाई सोयाबिनको तरकारी मासुको सट्टै च्याउ र भेजिटेरियनहरूलाई चाहिँ च्याउ र सोयाबिन खाने गर्छौँ। शुद्ध तोरीको तेल मैले अलिकति यसमा लगाइदिएको छु। तेल हल्का तातिसकेपछि हामी यसमा राखिदिन्छौँ। हल्का यो चाहिँ रहेको छ, यो एउटा लगाइदिएँ मैले बिलिफ। त्यस्तै गरेर थोरै गरम मसला, गरम मसलामा मैले लगाइदिएको छु जावित्रीलाई। हजुरसँग के छ गरम मसलाको आइटममा त्यही लाउन सक्नुहुन्छ, अलैँचीहरू पनि लाउन सक्नुहुन्छ। मैले एउटा ल्वाङ, दुईवटा मरिच चाहिँ हाम्रो रहेको छ सोयाबिन। सोयाबिनलाई हामीले पानीमा भिजाएका छौँ र हल्का यो 5 मिनट जति भिजिसकेपछि हामी यसलाई अत्यन्तै कम तेलमा फ्राई गर्दैछौँ। म हजुरलाई देखाउँदैछु। प्याज यसरी हल्का भुटिसकेको छ, त्यसमा हामी अदुवा र लसुनको मैले यो एकैछिनमा यसलाई मिक्सरमा पेस्ट बनाउँछु, त्यही कारण यतिकै मैले लगाइदिएँ। अदुवा र लसुनको दानालाई मैले लगाइदिएको छु र यसलाई पनि 1 मिनट जति हामी यसरी नै फ्राई गर्दैछौँ। प्यान बसाएका छौँ, प्यानमा हाम्रो तेल तातिएको छ। एकदमै थोरै तेल लाउनुहोस्, तपाईँलाई थाहा छ सोयाबिनमा 1 केजी तेल हाल्नुभयो एक पावामा भने पनि यसले सबै सोचिदिन्छ। त्यही भएर अत्यन्तै थोरै तेलमा मात्र यसलाई लगाएर यसरी हामी हल्का फ्राई गर्दैछौँ। हामीले सोयाबिनमा केही पनि लगाएका छैनौँ, ओन्ली यसलाई हामी थोरै तेलमा रातो हुने गरी चाहिँ फ्राई गर्दैछौँ। यसलाई हामी एकैछिन यसरी नै रातो हुन्जेलसम्म सानो आँचमा फ्राई गरिदिउँ। सँगले खरिसकेपछि हामी यसमा लगाइदिँदैछौँ टमाटर। टमाटर मैले 3टा दाना लिएको छु र टमाटर सँगसँगै यसमा अलिकति हामी टर्मरिक पाउडर लगाइदिउँ। एकदमै छिटो मिठो तरिकाले म यसलाई बनाउँदैछु। टर्मरिक पाउडर लगाएर हामी एकैछिन यसलाई यसरी नै चलाइदिँदैछौँ र यो ग्रेभीलाई ठिक्क हुने जति म थोरै चाहिँ यसमा नुन पनि राखेर पकाउँदैछु, किनकि नुन राखेपछि यो टमाटर जुन छ यो राम्रोसँग छिटै चाहिँ गल्छ र यो राम्रोसँग पाक्छ। सो यसमा म अलिकति नुन राखेर यसलाई ग्रेभीलाई हुने जति नुन राखेर यसलाई हल्का चलाइदिएर हामी यसलाई छोपेर पकाउँदैछौँ एकैछिन 5 मिनट जति। यसमा मैले नुन र बेसार मात्रै राखेको छु र यसलाई हामी एकैछिन छोपेर 5 मिनट जति पकाउनेछौँ। एकैछिन हामीले यसलाई हल्का यसरी रातो हुने गरी फ्राई गरेका छौँ। अब यसको ग्यासको फ्लेमलाई हामी अफ गरिदिँदैछौँ र यो हाम्रो हल्का फ्राई भएको छ भने नेक्स्ट यतातिर हामीले जुन बसाएका छौँ टमाटर, यो पनि हाम्रो पाकिसकेको छ र यसलाई हामी मिक्सरमा घोलेर सर्वप्रथम यसलाई ग्रेभी जुन हुन्छ मिक्सरको ग्रेभी त्यो एकदम स्मुथ हुन्छ। हाम्रो यो जति पनि यो गरम मसलाहरू छ त्यो पनि घोलिन्छ। सो हामी यसलाई मिक्सरमा घोलेर निकाल्दैछौँ। यसलाई हामीले यसरी खनाइसकेका छौँ। त्यसपछि हामी यसमा लगाइदिँदैछौँ अब जिराको धुलो अलिकति, त्यस्तै गरेर धनियाँको धुलो पनि हामी यसमा मिक्स गरिदिँदैछौँ। जिरा र धनियाँको धुलो लगाए सँगसँगै हामी यसमा लगाइदिँदैछौँ अकबरे खोर्सानीको धुलो पनि र यसलाई हामी राम्रोसँग चलाएर एकैछिन 10 मिनट जति यसलाई यत्तिकै छोपेर पकाउनेछौँ, ताकि यसको यो कसरी टमाटर यो पाकेर मसलाहरू पाकेको हुन्छ त्यो पनि म हजुरलाई देखाउनेछु।
एकैछिन यसलाई पनि हामी यसरी नै छोपेर पकाउँदैछौँ। ओके, एकैछिन हामीले पकाइसकिसकेपछि यो हाम्रो जुन हुन्छ यसरी वरिपरि तेल छुटिन्छ, त्यो मसला चाहिँ पाकिसक्छ। र अब हामी यसमा के गर्दैछौँ भने यसमा हामी सर्वप्रथम चाहिँ हामीले जुन चाहिँ तारेर हल्का हल्का फ्राई गरेको सोयाबिन छ, अब हामी यसमा सोयाबिन राखिदिँदैछौँ र त्यसपछि यसलाई राम्रोसँग चलाइदिँदैछौँ। ग्यासको फ्लेम सानो बनाइदिन्छौँ। यसलाई यसरी यो सोयाबिन हामीले अघि तार्दा हल्का थोरै थोरै डढेको छ, त्यो पनि केही प्रब्लम हुँदैन। अब हजुरले सानो आँच बनाएर यसलाई यतिकै 5 मिनट जति पकाउन सक्नुहुन्छ र यसमा यसको सबै रसहरूभित्र पसोस् यसको लागि म थोरै तातो पानी यसमा लगाइदिँदैछु र मध्यम आँचमा यसलाई हामी नर्मल्ली छोपेर पकाउँदैछौँ। 5 देखि 10 मिनटसम्म नर्मल आँचमा यसलाई हामी छोपेर पकाइदिन्छौँ। मिनट्स हल्का आँचमा पकाइसकेपछि यो खानको लागि रेडी हुन्छ र यसमा म अलिकति हरियो धनियाँ लगाएर चाहिँ यसलाई सर्भ गर्दैछु। यो एकदमै धेरै टेस्टी हुन्छ, खानको लागि एकदम धेरै मिठो हुन्छ, पकाउन पनि छिटो छ, सजिलो छ, खाँदा पनि अत्यन्तै ज्यादा चाहिँ यो मिठो हुन्छ। सो यसरी हजुरले सोयाबिनको तरकारी चाहिँ बनाएर चाहिँ खान सक्नुहुन्छ। यो हजुरले हेर्न सक्नुहुन्छ कस्तो लाग्यो हजुरलाई। र यो एकदमै धेरै मिठो तरिकाले यसरी बनाएर चाहिँ हजुरले सोयाबिन खानु भने हजुरले खाएकोमा टोटल डिफ्रेन्स हुन्छ। एकचोटि बनाएर ट्राई गर्नुहोस् होइन, हजुरले जति अरू बेला खानुहुन्छ त्यसमा हजुरको टोटल्ली चाहिँ डिफ्रेन्स हुन्छ। कस्तो लाग्यो त भिडियो यहाँलाई मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यसलाई म पनि निकालेर सर्भ गर्दैछु। कि हामीले एकदमै डेलिसियस आज बनाएका छौँ सोयाबिनको तरकारी। ओन्ली सोयाबिनको यो करी रहेको छ। यदि तपाईँ माछा मासु खानुहुन्न भने हामी माछा मासुको टेस्टका रूपमा सोयाबिनलाई लिने गर्छौँ, तर तपाईँले बनाउने नर्मल तरिकाबाट बनाउने सोयाबिन जुन हुन्छ त्यसले तपाईँलाई त्यो टेस्ट दिँदैन, तर यसरी बनाउनु भएको जुन सोयाबिन हुन्छ यसले तपाईँलाई एकदमै यमी टेस्ट दिनेछ, तपाईँलाई मासुको स्वाद बिर्साउनेछ। एकचोटि ट्राई गर्नुहोला, बनाउन अत्यन्तै सजिलो छ तर एकदमै धेरै मिठो हुन्छ, डेलिसियस हुन्छ। हेर्नुहोस् त, हामीले बनाएका छौँ यो सोयाबिनको सब्जी र यो हामी खानासँग सर्भ गर्दैछौँ। हजुरले रोटीसँग खानासँग यसलाई खान सक्नुहुन्छ। मैले एउटा खाएको छु, यो पिरो पिरो एक्स्ट्रा स्वादमा रहेको छ, धेरै नै टेस्टी रहेको छ। र आउनुहोस् यो बनाउन म हजुरलाई सिकाउँदैछु। मिनट्स हल्का आँचमा पकाइसकेपछि यो खानको लागि रेडी हुन्छ र यसमा म अलिकति हरियो धनियाँ लगाएर चाहिँ यसलाई सर्भ गर्दैछु। यो एकदमै धेरै टेस्टी हुन्छ, खानको लागि एकदम धेरै मिठो हुन्छ, पकाउन पनि छिटो छ, सजिलो छ, खाँदा पनि अत्यन्तै ज्यादा चाहिँ यो मिठो हुन्छ। सो यसरी हजुरले सोयाबिनको तरकारी चाहिँ बनाएर चाहिँ खान सक्नुहुन्छ। यो हजुरले हेर्न सक्नुहुन्छ कस्तो लाग्यो हजुरलाई। र यो एकदमै धेरै मिठो तरिकाले यसरी बनाएर चाहिँ हजुरले सोयाबिन खानु भने हजुरले खाएकोमा टोटल डिफ्रेन्स हुन्छ। एकचोटि बनाएर ट्राई गर्नुहोस् होइन, हजुरले जति अरू बेला खानुहुन्छ त्यसमा हजुरको टोटल्ली चाहिँ डिफ्रेन्स हुन्छ। कस्तो लाग्यो त भिडियो यहाँलाई मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यसलाई म पनि निकालेर सर्भ गर्दैछु। कि हामीले एकदमै डेलिसियस आज बनाएका छौँ सोयाबिनको तरकारी। ओन्ली सोयाबिनको यो करी रहेको छ। यदि तपाईँ माछा मासु खानुहुन्न भने हामी माछा मासुको टेस्टका रूपमा सोयाबिनलाई लिने गर्छौँ, तर तपाईँले बनाउने नर्मल तरिकाबाट बनाउने सोयाबिन जुन हुन्छ त्यसले तपाईँलाई त्यो टेस्ट दिँदैन, तर यसरी बनाउनु भएको जुन सोयाबिन हुन्छ यसले तपाईँलाई एकदमै यमी टेस्ट दिनेछ, तपाईँलाई मासुको स्वाद बिर्साउनेछ। एकचोटि ट्राई गर्नुहोला, बनाउन अत्यन्तै सजिलो छ तर एकदमै धेरै मिठो हुन्छ, डेलिसियस हुन्छ। हेर्नुहोस् त, हामीले बनाएका छौँ यो सोयाबिनको सब्जी र यो हामी खानासँग सर्भ गर्दैछौँ। हजुरले रोटीसँग खानासँग यसलाई खान सक्नुहुन्छ। मैले एउटा खाएको छु, यो पिरो पिरो एक्स्ट्रा स्वादमा रहेको छ, धेरै नै टेस्टी रहेको छ। र आउनुहोस् यो बनाउन म हजुरलाई सिकाउँदैछु। मिनट्स हल्का आँचमा पकाइसकेपछि यो खानको लागि रेडी हुन्छ र यसमा म अलिकति हरियो धनियाँ लगाएर चाहिँ यसलाई सर्भ गर्दैछु। यो एकदमै धेरै टेस्टी हुन्छ, खानको लागि एकदम धेरै मिठो हुन्छ, पकाउन पनि छिटो छ, सजिलो छ, खाँदा पनि अत्यन्तै ज्यादा चाहिँ यो मिठो हुन्छ। सो यसरी हजुरले सोयाबिनको तरकारी चाहिँ बनाएर चाहिँ खान सक्नुहुन्छ। यो हजुरले हेर्न सक्नुहुन्छ कस्तो लाग्यो हजुरलाई। र यो एकदमै धेरै मिठो तरिकाले यसरी बनाएर चाहिँ हजुरले सोयाबिन खानु भने हजुरले खाएकोमा टोटल डिफ्रेन्स हुन्छ। एकचोटि बनाएर ट्राई गर्नुहोस् होइन, हजुरले जति अरू बेला खानुहुन्छ त्यसमा हजुरको टोटल्ली चाहिँ डिफ्रेन्स हुन्छ। कस्तो लाग्यो त भिडियो यहाँलाई? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यसलाई म पनि निकालेर सर्भ गर्दैछु। कि हामीले एकदमै डेलिसियस आज बनाएका छौँ सोयाबिनको तरकारी। वान्ली सोयाबिनको यो करी रहेको छ। यदि तपाईँ माछा मासु खानुहुन्न भने हामी माछा मासुको टेस्टका रूपमा सोयाबिनलाई लिने गर्छौँ, तर तपाईँले बनाउने नर्मल तरिकाबाट बनाउने सोयाबिन जुन हुन्छ त्यसले तपाईँलाई त्यो टेस्ट दिँदैन। तर यसरी बनाउनु भएको जुन सोयाबिन हुन्छ यसले तपाईँलाई एकदमै यमी टेस्ट दिनेछ, तपाईँलाई मासुको स्वाद बिर्साउनेछ। एकचोटि ट्राई गर्नुहोला, बनाउन अत्यन्तै सजिलो छ तर एकदमै धेरै मिठो हुन्छ, डेलिसियस हुन्छ। हेर्नुहोस् त, हामीले बनाएका छौँ यो सोयाबिनको सब्जी र यो हामी खानासँग सर्भ गर्दैछौँ। हजुरले रोटीसँग खानासँग यसलाई खान सक्नुहुन्छ। मैले एउटा खाएको छु, यो पिरो पिरो एक्स्ट्रा स्वादमा रहेको छ, धेरै नै टेस्टी रहेको छ। र आउनुहोस्, यो बनाउन म हजुरलाई सिकाउँदैछु।